नमस्ते र धेरै धेरै स्वागत गर्न चाहन्छु साथीहरू आजको यो भिडियोमा पनि। र आजको यो भिडियोमा म फेरि पनि क्यापकटको भिडियो एडिटिङ लिएर आएको छु। आजको भिडियोमा जस्तै अस्तिको भिडियोमा मैले चाहिँ क्यापकटमा तपाईले भिडियो कसरी राख्न सक्नुहुन्छ, भिडियोलाई कसरी एडिट गर्न सक्नुहुन्छ, तर आजको भिडियोमा म देखाउन गइरहेको छु क्यापकटमा तपाईले आफ्नो भिडियोहरूमा टेक्स्टहरूमा एनिमेसन कसरी दिन सक्नुहुन्छ र तपाईले भिडियोमा इफेक्ट कसरी लगाउन सक्नुहुन्छ। ओके, सो सुरु गरौँ है। अब यसको लागि सबभन्दा पहिले म यहाँ चाहिँ क्यापकट देख्न सक्नुहुन्छ है। क्यापकटलाई म ओपन गर्छु। देख्न सक्नुहुन्छ क्यापकट ओपन भइरहेको छ है। तपाईसँग क्यापकट एप्लिकेसन होला है, छैन भने तपाईले प्ले स्टोरबाट, गुगल प्ले स्टोरबाट क्यापकटलाई तपाईले डाउनलोड गर्न सक्नुहुन्छ, अथवा म पेड भर्सन चलाइरहेको छु साथीहरू, तपाईले पनि क्यापकटलाई किन्न सक्नुहुन्छ, पे गरेर चलाउन सक्नुहुन्छ। म पेड भर्सन चलाइरहेको छु र पेड भर्सनमा तपाईले मजाले चाहिँ आफ्नो चाहिँ एनिमेसनहरू र इफेक्टहरू सबै फिचरहरू प्रयोग गर्न सक्नुहुन्छ। जस्तै सबभन्दा पहिले म न्यू प्रोजेक्टमा जान्छु। न्यू प्रोजेक्टमा गएपछि अब हामीले यहाँ चाहिँ भिडियो सेलेक्ट गर्नुपर्ने हुन्छ। म आज जस्तै कि यो भिडियो सेलेक्ट गर्न गइरहेको छु है, यो भिडियो रहेको छ, एड गर्छु म। एड गरिसकेपछि यहाँ आइसकेको छ, म यहाँ भोइस बन्द गरिदिन्छु साथीहरू। यहाँ आइसकेपछि अब सबभन्दा पहिले त मैले छान्नु पर्ने हुन्छ एस्पेक्ट रेसियो। एस्पेक्ट रेसियो छान्दाखेरि युट्युबको लागि हो, त्यस कारणले म 16:9 छान्छु र यहाँ ओके गरिदिन्छु। ओके गरिदिइसकेपछि अब फेरि म भिडियोलाई यहाँ सेलेक्ट गर्छु। भिडियोलाई सेलेक्ट गरिसकेपछि फेरि यहाँ म यहाँ आउँछु ट्रान्सफर्ममा र यहाँ चाहिँ मिरर गरिदिन्छु र त्यसपछि रोटेट गरिदिन्छु। देख्न सक्नुहुन्छ यति। अब साथीहरू यसलाई चाहिँ म यहाँ भोल्युम चाहिँ हाई गरिदिनु पर्ने हुन्छ ताकि भोल्युम राम्रो होस् हैन। यसरी हाई गरिदिनुहोस्, भिडियो चल्न थालेको हुन्छ यसरी। अब तपाईहरुलाई क्लिप कसरी कट गर्ने त्यो कुराहरू त मैले गएको भिडियोमा सिकाइसकेको छु। अब जस्तै यहाँ चाहिँ मैले यो यति क्लिप मैले यहाँ कट गरेँ साथीहरू, यसलाई सेलेक्ट गर्छु। यहाँ हेर्न सक्नुहुन्छ यो बिचमा यो क्लिप छ। अब यो क्लिपमा देख्न सक्नुहुन्छ यो सिम्पल ढंगले यहाँ रन गर्दाखेरि देख्न सक्नुहुन्छ एकदम नर्मली रूपले प्ले भइरहेको छ। तर यो बिचमा यो क्लिपभित्र म इफेक्ट राख्न चाहन्छु भने यसलाई सिलेक्ट गरेर यहाँ इफेक्ट देख्न सक्नुहुन्छ। इफेक्टमा म जान्छु। अब यहाँ तीनवटा छ, भिडियो इफेक्ट पुरै भिडियोमा तपाईँले दिन सक्नुहुन्छ, बडी इफेक्ट बडीमा मात्र लगाउन सक्नुहुन्छ र स्टाइल पनि दिएको छ। भिडियो इफेक्टमा टच गर्नुहोला, यहाँ देख्न सक्नुहुन्छ थुप्रो इफेक्टहरू रहेको छ है। देख्न सक्नुहुन्छ तपाईँले जुनै पनि इफेक्टहरू राख्न सक्नुहुन्छ आफ्नो भिडियोमा, तपाईँको भिडियोले मागेको अनुसारले रिक्वायरमेन्ट के रहेको छ त त्यो अनुसारले दिन सक्नुहुन्छ। जस्तै फर इक्जाम्पल तपाईँको भिडियोमा यस्तो प्रकारको तपाईँले एनिमेसन इफेक्ट राख्न चाहनुहुन्छ भने यसलाई सिलेक्ट गर्नुहोला। अब हुँदैछ, देख्न सक्नुहुन्छ आइसकेको छ। म यहाँ ओके गरिदिन्छु र देख्न सक्नुहुन्छ अब यो क्लिप प्ले हुन्छ त्यति बेला हेर्नुहोस् इफेक्ट यस्तो प्रकारको तपाईँले भिडियोको कुनै पनि क्लिपमा राख्न सक्नुहुन्छ। त्यस्तै गर्न यहाँ कट गर्छु म। यो क्लिपमा तपाईँले अझ पनि इफेक्ट राख्न सक्नुहुन्छ। बडी इफेक्ट पनि छ, बडी इफेक्ट पनि छ है। म बडी इफेक्टमा जान्छु। जस्तै कि यहाँ फेरि म टच गर्छु, यहाँ बडी इफेक्ट पनि छ, यस्तो छान्नुहोला यहाँ र तपाईँले आवश्यकता अनुसारले यहाँ चाहिँ बडी इफेक्ट देख्न सक्नुहुन्छ। एकदम विभिन्न प्रकारको छ। या जस्तै यो म राख्न चाहन्छु भने यहाँ चाहिँ यो सिलेक्ट गरेँ र यहाँ देख्न सक्नुहुन्छ ओके गरिदिन्छु र यहाँ दुईटा इफेक्ट मैले राखेको छु। अब प्ले गर्छु है त, देख्न सक्नुहुन्छ यो चाहिँ भिडियो इफेक्ट र यहाँ चाहिँ यो बडी इफेक्ट रहेको छ है साथीहरू। यसरी तपाईँले आफ्नो भिडियोमा चाहिँ इफेक्टको प्रयोग गर्न सक्नुहुन्छ। अब रहेको छ टेक्स्ट हैन। जस्तै तपाईँले टेक्स्ट लेख्नुभयो कुनै हैन, यस्तो टेक्स्ट, यहाँ टेक्स्टको लागि कहाँ लेख्नुहुन्छ, यहाँ जानुहोला, टेक्स्टमा टच गर्नुहोला। टेक्स्टमा टच गरिसकेपछि अब तपाईँले एड टेक्स्टमा टच गर्नुहोला है साथीहरू। अब यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, तपाईँ टाइप गर्नुपर्ने हुन्छ यहाँ है, के लेख्न चाहनुहुन्छ। जस्तै कि यहाँ चाहिँ सब्सक्राइब है, यो सब्सक्राइब लेखेँ मैले, यसरी देख्न सक्नुहुन्छ यहाँ आइसकेछ सब्सक्राइब है साथीहरू, सब्सक्राइब लेखेर आइसकेको छ। अब यहाँ लेखिसकेपछि तपाईँले त्यो टेक्स्टलाई जहाँ पनि लान सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, जहाँ पनि लान सक्नुहुन्छ। यहाँ रहेछ ठुलो सानो गर्न सक्नुहुन्छ है, ठुलो सानो गरेर घुमाउनु पनि सक्नुहुन्छ है, मुभ पनि गर्न सक्नुहुन्छ, रोटेट पनि गराउन सक्नुहुन्छ है। तपाईँले कहाँ राख्ने हो त्यो अनुसारले आफ्नो इच्छा अनुसारले तपाईँले यो राख्नुहोला। जस्तै यसरी मैले राखेँ हैन। अब यहाँ स्टाइलमा आउनुहोला, देख्न सक्नुहुन्छ स्टाइलमा गएपछि तपाईँले अब यहाँ फोन्ट छान्न सक्नुहुन्छ, कुन फोन्ट राख्ने त देख्नुहोस् चेन्ज भइरहेको छ यहाँ।
फोन्ट चेन्ज भयो। यो राख्छु भने यहाँ फोन्ट चेन्ज भयो। जस्तै यो थुप्रो छ, तपाईँले आफ्नो अनुसारले राख्नुहोला। यहाँ चाहिँ ब्रान्ड फोन्ट पनि छ, देख्न इङ्ग्लिस हेडिङ्स है, लिजान्ड धेरै धेरै रहेछ, अब छान्नुहोला। र मैले मेरो फोन पनि छ नेपालीमा, यो नेपाली फोन्ट हो है। जस्तै यो नेपाली फोन्ट यहाँ आइरहेको छ है। साथीहरू, तपाईँले नेपाली फोन्ट कसरी सेट गर्न सक्नुहुन्छ यसमा चाहिँ तपाईँले आफ्नो क्यापकटमा, यसको लागि तपाईँले के गर्नुहोला भन्दाखेरि यो भिडियोको डेस्क्रिप्सनमा त्यो भिडियोको लिङ्क दिएको छु, त्यो भिडियो हेरेपछि तपाईँले आफ्नो क्यापकटमा नेपाली पनि प्रयोग गर्न सक्नुहुन्छ। ओके, अब यसमा एनिमेसन दिनको लागि देख्न सक्नुहुन्छ, यहाँ आउनुहोला, पहिले यसलाई सिलेक्ट गर्नुहोला र एनिमेसन यहाँ रहेको छ, यसलाई टच गर्नुहोस्। एनिमेसनमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ थुप्रो रहेको छ, इन आउट र लुप। देख्न सक्नुहुन्छ, इन भनेको स्टार्टिङ हो है, त्यस्तै गरेर आउट भनेको लास्टको र लुप भनेको सुरुदेखि लास्टसम्म चल्छ है। इनमा देख्न सक्नुहुन्छ यहाँ इन सिलेक्ट छ, तपाईँले कुन राख्न सक्नुहुन्छ, यो राख्नुहुन्छ भने यहाँ हेर्नुहोस् एनिमेसन। अब जस्तै यो राख्नुहुन्छ भने हेर्नुहोस् त्यस्तै प्रकारको एनिमेसन आउँछ, यो इनमा भयो। अब आउटमा कस्तो राख्ने त, आउटमा राख्दाखेरि जस्तै मानौ फर इक्जाम्पल यस्तो, यो आउटमा यस्तो हुन्छ। त्यस्तै नै तपाईँले लुपमा पनि राख्न सक्नुहुन्छ, पुरै भिडियोमा सुरुदेखि अन्तसम्म टेक्स्टमा चाहिँ एनिमेसन आउँछ है। त्यसमा जस्तै यो राख्छु म, देख्न सक्नुहुन्छ भइरहेको छ होइन। अब यो सिलेक्ट गरिदिएँ। अब यहाँ चाहिँ यो प्ले गर्दाखेरि यहाँ हेर्नुहोस् है, म प्ले गर्छु, यी हेर्नुहोस्, यसरी तपाईँले इफेक्ट र एनिमेसन राख्न सक्नुहुन्छ है साथीहरू। र अर्को कुरा म भन्न चाहन्छु, अब यहाँ चाहिँ तपाईँले टेक्स्टलाई यहाँ सिलेक्ट गरेर लम्ब्याउन सक्नुहुन्छ होइन, जहाँ काट्नु मन छ भने काट्नु होला है। ओके, यो सबै काम तपाईँले गर्न सक्नुहुन्छ यहाँबाट है। अब त्यसपछि यसलाई म सानो बनाइदिन्छु, धेरै लामो भिडियो छ, यहाँदेखि यहाँसम्म म कट गरिदिन्छु, यहाँबाट स्प्लिट गर्छु, टेक्स्टलाई पनि स्प्लिट, सरी यहाँ थप्यो, त्यसरी होइन, यो सिलेक्ट गरेर यहाँ स्प्लिट गर्छु, माथिको पनि सिलेक्ट गरेर डिलिट गरिदिन्छु। अब देख्न सक्नुहुन्छ यति भिडियो रहेको छ है, यति भिडियो चाहिँ रहेको छ। अब साथीहरू यहाँ चाहिँ अर्को कुरा के रहेको छ भन्दा यहाँ टेक्स्ट अटो क्याप्सन पनि रहेको छ, तपाईँले अटो क्याप्सन पनि युज गर्न सक्नुहुन्छ। भिडियोमा जे रहेको छ अटो क्याप्सनमा टच गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ जेनेरेट फ्रम भिडियो, भिडियोबाट तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ यहाँ। र अर्को कुरा अब यो क्याप्सनको स्पोकन ल्याङ्ग्वेज के रहेको छ त, अटो डिटेक्ट रहेको छ होइन। तपाईँले नेपाली हो, नेपाली छ कि छैन, छैन होला, इङ्ग्लिस त पक्कै पनि छ है। र यस्तोमा अब यहाँ टेम्प्लेट्स कुन राख्न सक्नुहुन्छ चाहनुहुन्छ, धेरै छ, तपाईँले आफ्नो इच्छा अनुसारले यहाँ गर्नुहोला, जेनेरेट गरिदिनु होला। जेनेरेट गरिसकेपछि देख्न सक्नुहुन्छ भिडियोमा रहेको ल्याङ्ग्वेज यहाँ क्याप्सनमा देखा पर्छ पक्कै पनि, यो पनि तपाईँले यहाँ सेट गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ है। तर यो नेपाली ल्याङ्ग्वेज अलिक डिटेक्ट नगरेको कारणले गर्दाखेरि इङ्ग्लिसमा आइरहेको छ है। त्यसपछि यहाँ अरू धेरै फङ्सन रहेको छ, टेक्स्ट टु अडियो, टेक्स्ट भिडियोमा जुन टेक्स्ट बोलेको छ त्यो अडियो पनि तपाईँले यहाँ गर्न सक्नुहुन्छ है। अर्को कुरा रहेको छ, धेरै फङ्सनहरू रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब तपाईँले आफ्नो भिडियोको ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। त्यो ओभरले भनेको त बुझिसक्नुभयो। अब ओभरले भनेको तपाईँले लोगोहरू राख्नुहुन्छ, भिडियोको माथि कुनै भिडियो राख्नुहुन्छ भने त्यसको लागि ओभरलेमा जानुपर्ने हुन्छ र यहाँबाट हामीले फोटो भिडियो जे पनि राख्न सक्छौँ है साथीहरू। त्यस्तो अब म देखाउन गइरहेको छु तपाईँले आफ्नो भिडियोको, जस्तै म यहाँ जान चाहन्छु है, यहाँ चाहिँ प्लस गरेर एउटा चाहिँ म देखाउन चाहन्छु साथीहरू। जस्तै यहाँ चाहिँ कुनै यहाँ यो सेलेक्ट गर्छु म, जस्तै यो सेलेक्ट गरेँ हैन, यसरी यो भिडियो सेलेक्ट गरेँ। तर देख्न सक्नुहुन्छ यहाँ ब्याकग्राउन्डमा ब्ल्याक छ, तपाईँले पुरै भिडियोको ब्याकग्राउन्डमा यहाँबाट फोटो राख्न सक्नुहुन्छ। यहाँ त्यही कलर पनि सेट गर्न सक्नुहुन्छ, जस्तै कि यहाँ कुन कलर सेट गर्ने, पहेँलो देख्न सक्नुहुन्छ, पहेँलो कलर सेट भइसक्यो है। अब तपाईँले सबै भिडियोको ब्याकग्राउन्डमा गर्नुहुन्छ भने एप्लाई टु अल गरिदिनुहोस् र ओके गरिदिनुहोस्। त्यस्तै नै इमेज रहेको छ, ब्लू पनि रहेको छ, जस्तै इमेजमा तपाईँले के सेट गर्न चाहनुहुन्छ हैन, त्यसमा टच गर्नुहोला। यो अझ पनि यो पनि इमेज ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ तपाईँले आफ्नो इच्छा अनुसारले। चाहनुहुन्छ भने फोटो राख्न सक्नुहुन्छ, यहाँ टच गर्नुहोला र तपाईँको जस्तै मानव फोटो यो रहेको छ, म यो राखिदिन्छु ब्याकग्राउन्डमा, देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा यो फोटो आइरहेको छ। एप्लाई टु अल गर्नुहुन्छ है, यहाँ गर्नुहोस् र ओके गरिदिनुहोस्, देख्न सक्नुहुन्छ। भिडियो प्ले गर्दाखेरि ब्याकग्राउन्डमा त्यो रहेको छ, तपाईँले भिडियो पनि राख्न सक्नुहुन्छ, it doesn't matter हैन। र अर्को कुरा ब्याकग्राउन्डमा ब्लुर पनि गर्न सक्नुहुन्छ, ब्लुर देख्न सक्नुहुन्छ, या ब्लुर भएको है।
यसरी तपाईँले ब्याकग्राउन्डलाई ब्लर पनि गर्न सक्नुहुन्छ यसरी। हे एप्लाई टु अल गरिदिनुहोस्, ओके गरिदिनुहोस्, सबै ठाउँमा चाहनुहुन्छ भने है। यसरी तपाईँले यो कुराहरू सेटिङ गर्न सक्नुहुन्छ। अझ धेरै फिचरहरू रहेको छ साथीहरू, तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो भिडियोको ब्राइटनेसहरू कसरी बढाउने, के गर्ने, त्यो कुराहरू पनि यहाँ चाहिँ हुन्छ। त्यो अर्को अर्को भिडियोमा देखाउन चाहन्छु। अब एडजस्टमा जानुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ, तपाईँले सम्पूर्ण कुराहरू युज गर्न सक्नुहुन्छ। Auto adjust, colour match, colour correction, brightness, contrast, यी कुराहरू तपाईँले अब आफ्नो भिडियोमा सेट गर्न सक्नुहुन्छ। ओके, सेट गरेर यहाँ ओके गरिदिनु होला है साथीहरू। यसरी र यी सम्पूर्ण कुराहरू सेटिङ गरिसकेपछि अब तपाईँले यहाँ आउनुहोला। यहाँ आइसकेपछि तपाईँले एआई अल्ट्रा एचडी अन गर्नुभएको छ भने एकदमै हुन्छ। र तपाईँले रेजुलेसनमा यहाँ फोर के छानिदिनुहोस्, it doesn't matter होइन। त्यस्तै गरेर यहाँ चाहिँ फ्रेम रेटमा चाहिँ 13 राख्नुपर्छ। हुन त सेभिङ गर्दा 60 पनि पुग्छ, तर तपाईँले यहाँ 13 राख्नु होला साथीहरू। र अप्टिकल फ्लो पनि तपाईँले अन गर्न सक्नुहुन्छ है। तर अलिकति भिडियो कुनै कुनै बिग्रिँदो रहेछ, लामो भिडियो छ भने जस्तो लाग्यो मलाई। यति दुईटा सेटिङ म फोर केमा गर्छु र यहाँ 30 गरिसकेपछि अब तपाईँले यहाँ एक्सपोर्ट गरिदिनु है। यसरी तपाईँले भिडियोलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ सजिलैसँग, आफ्नो भिडियोमा इफेक्ट र एनिमेसन राख्न सक्नुहुन्छ। साथीहरू भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक सेयर गर्नुहोला ताकि अरू पनि साथीलाई जानकारी होस् यो भिडियोको बारेमा। यो भिडियोलाई लाइक गरेर सब सेयर गरेर यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर हामीलाई सहयोग गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.